क्याप्टेन, काभा नेसन्स लिग खेल्न गइरहेको छ होइन, तयारी चाहिँ कस्तो भइरहेछ? हामीले फ्रेन्डली म्याच पनि खेल्यौँ।
राम्रो भइरहेछ अहिले। अब पहिला ट्रेनिङ भयो, त्यसै सँगसँगै अब रसिया जस्तो राम्रो टिमसँग हामीले फ्रेन्डली म्याच खेल्न पाएका छौँ। त्यसले गर्दा पनि अलिकति अझै राम्रो भइरहेको छ र त्यस पछाडि अब काभा गेममा भएको कमी कमजोरीलाई अहिले चाहिँ अलिकति सुधारिरहेको छौँ भन्नुपर्छ।
हामीले रसियासँग खेल्दा चाहिँ भनौँ न एट्याकिङमा चाहिँ एकदम राम्रो प्रदर्शन भएन, तर हाम्रो रिसिभ डिफेन्स जुनमा अलिक मेहनत गरेको छौँ त्यो चाहिँ अलिकति सोचे जस्तो भएन। तपाईँले चाहिँ कसरी हेर्नुभयो?
यस्तो छ, स्टार्टिङको गेममा फर्स्ट म्याचमा चाहिँ अलिकति डिफेन्स र रिसिभ चाहिँ विक नै भएको थियो, तर सेकेन्ड डेमा चाहिँ हामीले अलिकति इम्प्रुभ चाहिँ गऱ्यौँ कि अलिकति डिफिकल्ट नै भइरहेको थियो, किनभने उहाँहरूको हाइट, त्यो हाइट एडभान्टेजले गर्दाखेरि उहाँहरूले माथिबाट सर्भिस हाने, अर्को त्यो तिन चारजना प्लेयरहरूले चाहिँ ठ्याक्कै ढाकिदिने भएको कारणले गर्दा अलिकति रिसिभ गर्न चाहिँ त्यो सर्भिस गर्दाखेरि नेट कटेपछि मात्रै बल देखिने भएर अलिकति गाह्रो भइरहेको थियो, तर सेकेन्ड डेमा चाहिँ अलिकति इम्प्रुभ भयो भन्नुपर्छ त्यसलाई।
रसिया भनौँ न अलिकति धेरै नै माथिको स्तरको टोली होइन, तर अब हामी खेल्न लागेको टोली भनेको रसियाभन्दा तल्लो स्तरको टोली भनौँ इरान, इन्डिया, त्यसपछि श्रीलंका भनेको हामीले कम्पिटिसन दिने खालको छ। त्यो अस्तिको एक्सपिरियन्स चाहिँ कतिको काम लाग्छ त अब यो टुर्नामेन्टमा?
डेफिनेटली काम त लाग्छ नै, किनभने अब त्यत्रो उसबाट के अरे हाइट भएको ब्लकहरूमा हानिरहेको छ, त्यसले गर्दा चाहिँ अब सर्ट हाइट त्यो ब्लकमा चाहिँ हान्न सजिलो हुन्छ नै। तर त्यो अहिले जुन सहभागी हुँदैछ टिम, उहाँहरू पनि कम छैन, राम्रो छ सबै। इरान पनि राम्रो टिम हो र इन्डिया पनि राम्रो टिम हो। श्रीलङ्काको अस्ति भर्खरै हामीले हेऱ्यौँ जुनियरको एकदमै राम्रो गेम खेलिराख्नु भएको थियो, त्यही हिसाबको सिनियर टिम हो भने त डेफिनेटली उहाँहरूको पनि धेरै राम्रो टिम छ जस्तो लाग्छ मलाई। त्यो सिनियर जुनियरहरूको जुन कन्फिडेन्स छ, जुन टिमवर्क छ, त्यो हेर्दाखेरि चाहिँ श्रीलङ्का पनि कम छैन जस्तो लाग्छ। हामी त्यसको लागि चाहिँ पूर्ण तयारी चाहिँ छौँ। अब गेम हो, अब के हुन्छ त्यो अब लकको पनि भर पर्छ, कहिले कसको लाग्छ कहिले कसको लाग्दैन, अब हेरौँ। अब
आरती र सुमित्राले चाहिँ भनौँ न फर्स्ट टाइम नेसनल टिमबाट खेल्नु भएन, दुवैले चाहिँ केही मोमेन्ट पनि थियो भनौँ न ब्लकमा, अब आरतीलाई आएर पछि आएर त्यो इम्प्याक्ट पार्नु भएको छ, कतिको महत्त्वपूर्ण भनौँ न नयाँ खेलाडीहरू आउनु चाहिँ टिममा कतिको महत्त्वपूर्ण छ?
आउनुपर्छ नयाँ, जब नयाँ नआए त त्यो टिम त कहिल्यै डेभलपमेन्ट नै हुँदैन नि त, त्यही भएर नयाँ आउनु पनि जरुरी छ। अहिले हामी आरतीलाई अब ब्लकमा त्यसमा यो लास्ट लास्ट आवरमा युज गरिरहेको छौँ, त्यो चाहिँ एउटा एडभान्टेज पनि हो। अब एकदम टप स्कोरिङ इक्वल इक्वल भइरहेको बेला ब्लक एडभान्टेज भनेको चाहिँ त्यो राम्रो हो। सुमित्रा बहिनीले पनि मिडलबाट राम्रो गरिरहेको छ, राम्रो भइरहेछ भन्नु पर्यो।
प्रतिभा नहुँदा चाहिँ अलिकति आक्रमण कमजोर हुन्छ भन्ने थियो, जस्तो तपाईँले चाहिँ टिमवर्क गऱ्यो भने सकिन्छ भन्ने थियो, त्यो हामीले रसिया विरुद्ध पनि देख्यौँ होइन। अब एउटा टुर्नामेन्ट खेल्न जाँदैछौँ, कतिको इम्पोर्टेन्ट हुन्छ कि त्यो एट्याकले चाहिँ त्यो कम्बिनेसन जुन हामीले गर्छ त्यो महत्त्वपूर्ण होस्, प्रतिभाको कमी नदिन?
यस्तो एट्याकिङ अब एकदम मोटिभेसन अब स्किल हो एट्याकिङ भने चाहिँ। अब हामीले नभएको कुरालाई फोकस गर्नुभन्दा पनि हामीसँग एभाइलेबल भएको कुरालाई चाहिँ राम्रोसँग युटिलाइज गरेर चाहिँ हामीले बेस्ट रिजल्ट ल्याउने चाहिँ कोसिस गरिरहेका छौँ। हामीले अब विगतमा भएको राम्रो छ भनेर के गर्नु, अहिले हामीसँग त छैन नि त, त्यो छैन भनेर हामी त्यसलाई फोकस गरेर बसेर त फाइदा छैन। त्यस कारण हामीले हामीसँग भएको चाहिँ खेलाडीहरूसँग बेस्ट कसरी निकालिन्छ भन्ने त्यो हिसाबले चाहिँ अगाडि बढिरहेका छौँ।
लास्ट टाइम च्यालेन्ज कपमा चाहिँ हामीले भनौँ न इन्डियासँग एकदम कम्पिटेटिभ खेलेको थियो होइन, त्यसपछि थर्ड पोजिसन हासिल गऱ्यौँ। योपालि चाहिँ टाइटल जित्नलाई कतिको सक्षम छ यो टिम?
यस्तो छ, अब हामी खेल्न चाहिँ अब टाइटलकै लागि नै खेल्ने हो। अब हामीले मेहनत पनि त्यही हिसाबले गरेछौँ, किनभने पहिला अब टप एकदम कम्पिटिसनै गेममा हारिरहेको 3-1 भए पनि त्यो 3-2 भए पनि हामीले जुन फाइट गरेका थियौँ त्यो एकदम टफ थियो, यसले जित्छ उसले जित्छ भन्ने स्योरै थिएन। अहिले पनि त्यही हो, अब गेम हो, उनीहरूले पनि त्यही अनुसारको प्रिपरेसन गरिरहेको छ, उनीहरूको त्यस्तै अनुसारको एक्सपिरियन्स म्याचहरू छ। अब अस्ति भर्खरै हामीभन्दा राम्रो राम्रो लेभलको टिमसँग खेलिरहेको छ, उनीहरूसँग एक्सपिरियन्स पनि छ, त्यसले गर्दा इजी चाहिँ छैन हामी, तर इजी नभए पनि हामी चाहिँ फाइट चाहिँ मेडलकै लागि गर्ने हो।
घरेलु मैदानमा खेल्दैछौँ होइन, लास्ट टाइम पनि इन्डियासँग जुन एउटा माहौल थियो, यसपालि त शनिबार परेको छ इन्डिया विरुद्धको खेल, के भन्न चाहनुहुन्छ समर्थकहरूलाई चाहिँ?
एकदमै अब हामीलाई समर्थकहरूको पनि एकदमै जरुरत छ, त्यो एउटा हाम्रो प्लस पोइन्ट हो जस्तो लाग्छ। आफ्नो होम ग्राउन्ड एक त होम ग्राउन्डले एउटा प्लस पोइन्ट भयो, साथसाथै अब त्यही अनुसारको सपोर्टर आफ्नो टिमको सपोर्ट भयो भने चाहिँ अब अझै एक्साइट हुन्छ नि, टिमलाई मोटिभेसन मिल्छ। त्यसले गर्दा सम्पूर्ण दर्शकले हामीलाई माया गर्नुहुन्छ नि, भलिबललाई माया गर्नुहुने सम्पूर्ण चाहिँ फिजिकली यहीँ आएर उपस्थित भएर सपोर्ट गरिदिनु होला। आउन नसक्नेहरूले चाहिँ अब लाइभ पनि दिइरहेको छ हाम्रो खेलकुद र कान्तिपुरले, त्यसमा पनि हेरेर के अरे साथ सपोर्ट गर्न सक्नुहुनेछ।